सम्पूर्ण साथीहरूमा नमस्कार। म लक्ष्मण भट्ट। नेपालमा उर्जाको सम्भावना, नेपालको ऊर्जा क्रान्ति, लगानीको बाटोको बारेमा म केही कुराहरू राख्नेछु, विश्लेषण गर्नेछु, सुन्ने प्रयास गर्नुहोला। साथीभाइहरू, नेपाल ऊर्जाका धनी देशहरूमध्ये एक धनी देश हो। हाम्रो हिमालयका नदीहरूले भएका नदीहरूले 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना बोकेका छन्। 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ, जसमध्ये 43,000 मेगावाट चाहिँ हामी उत्पादन गर्न चाहिँ हाम्रो आर्थिक रूपले सम्भव भएको देखिन्छ। 43,000 मेगावाट जति चाहिँ हामी उत्पादन गर्न सक्छौँ जलविद्युत। अहिले विक्रम सम्वत 2082-83 सालसम्म मात्र करिब हामीहरूले चाहिँ हाम्रो यहाँ उत्पादन हुने विद्युत भनेको 35,000 के अरे 3500देखि 3800सम्म यति एक मेगावाट मात्रै हामी उत्पादन गरिरहेका छौँ। यति मात्रै उत्पादन भइरहेको छ। अर्थात् कुल सम्भावनाको सम्भावना 83,000 मेगावाटको हामी 4% मात्रै चाहिँ विद्युत उत्पादन गर्न सकिरहेका छौँ। योभन्दा बढी चाहिँ उत्पादन भइरहेको छैन। साथै सोलार उर्जाको सम्भावना 43 के अरे हामीसँग सोलारबाट विद्युत उत्पादन गर्न सक्ने सम्भावना चाहिँ 47,000 मेगावाट रहेको छ। केही अध्ययनका अनुसार भनेको छ कि 4,32,000 मेगावाटसम्म र विन्ड ऊर्जा 1686 मेगावाट उत्पादन गर्न सकिने चाहिँ यो केही अध्ययनले चाहिँ बताएको छ। अब हामीहरूले भारतसँग चाहिँ केही निर्यात गर्ने सम्झौता गरिसकेको छ वा सम्झौता भइसकेको छ। 10,000 मेगावाट जति चाहिँ भारतसँग निर्यात गर्ने सम्झौता चाहिँ भइसकेको छ र बङ्गलादेशमा पनि सुरु भएको छ। अब यो ऊर्जाले नेपाललाई ऊर्जा निर्यातकर्ता राष्ट्र बनाउन सहयोग गर्छ। यो जति हो हामीले 43,000 मेगावाट जति उत्पादन गर्न सक्ने सम्भावना भएको ऊर्जाले चाहिँ हामीलाई चाहिँ निर्यात गर्न एउटा सक्षम राष्ट्रको रूपमा चाहिँ हेरिएको छ। अब वार्षिक सयौँ करोडौँ डलर चाहिँ विदेशी मुद्रा यसबाट चाहिँ निर्यात भइसकेपछि हामीहरू कहाँ आउन सक्छ। अब तर के समस्या छ भने यसभित्र चाहिँ के कस्ता समस्याहरू छन्, के कुराहरूले चाहिँ उत्पादन हुन सकिरहेका छैनन् भन्ने कुराहरू चाहिँ छन्। अब जस्तै ब्युरोक्रेसीको ढिला सुस्ती कार्यले गर्दाखेरि, त्यस्तै ढिलो स्वीकृतिका कारणले गर्दाखेरि, अब यी लाइसेन्सहरू वितरण प्रणालीको कारणले गर्दाखेरि, प्रसारण लाइन के अरे अब प्रसारण लाइनको अभावको कारणले गर्दाखेरि चाहिँ यो समस्या भइरहेको छ। अब मौसमी असन्तुलन भएको कारणले गर्दाखेरि लगानीमा कमी आएको छ। अब छोटो समयमा लगानी बढाउन र सरकारलाई सबैभन्दा ठुलो फाइदा दिन एउटा एकीकृत कानुन चाहिँ ऊर्जा सम्बन्धी चाहिँ एकीकृत ऊर्जा कानुन चाहिन्छ र आवश्यक छ। यो दुई तिहाईको सरकारले चाहिँ यो क्रियाकलापहरू अगाडि बढाओस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब मलाई लाग्छ अब यस्तो कानुन बनाउन सकिन्छ, यस्तो कानुन बनाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ म केही कुराहरू चाहिँ यहाँ राख्छु, सुन्ने प्रयास गर्नुहोला। सरकारलाई चाहिँ मैले दिएको सुझाव है। अब नयाँ नेपाल बनाउनको लागि नेपाल ऊर्जा विकास ऐन 2083 भनेर चाहिँ जलविद्युत, सोलार, विन्ड सबैलाई एकै छातामुनि ल्याउने, जलविद्युत, सोलार, विन्ड सबैलाई एउटै छातामुनि ल्याउने, जस्तै वान स्टेप क्लियरेन्स 6 महिनाभित्र स्वीकृति गर्ने सिस्टम ल्याउने, EIA PPA लाइन्सहरू छिटो प्रसारण गर्ने। अब जस्तै अब तेस्रो नम्बरमा चाहिँ 100% विदेशी लगानी, 100% चाहिँ हामी विदेशी लगानी कसरी ल्याउन सक्छौँ, प्लस त्योमा 10% कर छुट प्रणाली दिने होइन, ड्युटी फ्री आयात जस्ता चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाउने, जसलाई FITTA 2019लाई चाहिँ मजबुत बनाएर चाहिँ त्यसलाई संशोधन गरेर अगाडि बढाउने। त्यस्तै PPP model plus diaspora bond, green bond मार्फत लगानी वृद्धि गर्ने, स्टोरेज हाइड्रो प्लस सोलाइड हाइब्रिडलाई प्राथमिकता दिएर इनर्जी बैङ्किङ नीति पनि हामीले चाहिँ सार्वजनिक गरेर लगानी गर्न सक्छौँ। त्यस्तै प्रसारण लाइनलाई निर्माण राष्ट्रिय प्राथमिकताको आधारमा राखेर भारत बङ्गलादेशसँग क्रस बोर्डर ग्रिड सम्बन्धी नीति चाहिँ हामीहरूले अगाडि बढाउन सक्छौँ। अब छोटो समयमा लगानी कसरी बढाउने? जस्तै अब छोटो समयमा लगानी बढाउने ठाउँ क्षेत्रहरू जस्तै कुनै ठाउँहरू म भन्छु, कर्णाली, अरुण, तामाकोशी जस्ता ठुला नदीहरूमा स्टोरेज हाइड्रो सञ्चालन गर्ने र तराईका क्षेत्रहरूमा सोलार पार्क, हिमाली रिजमा चाहिँ सानो विन्ड चाहिँ प्रयोग गरेर चाहिँ हामी चाहिँ यो विद्युत उत्पादन गर्न सक्छौँ। अब कति लगानी गर्ने, कति वर्षसम्म कति लगानी गर्न सकेर कति उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ म के कुराहरू लाग्छौँ यसभित्र राख्छु। कति लगानी 2035सम्म चाहिँ 28,500 मेगावाटको लक्ष्यका लागि समथिङ 86 अर्ब चाहिँ के अरे सरी कति लगानी गर्ने भन्दा 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्नका लागि लगभग 46.5 अर्ब डलर चाहिँ लगानी पर्छ। अब यो लगानीमा सरकारी लगानी हुनु पर्यो, निजी लगानी हुनु पर्यो, एफडिआई हुनु पर्यो, प्रत्यक्ष वैदेशिक लगानी प्लस जलवायु कोष गरेर चाहिँ 46.5 डलर चाहिँ अब उत्पादन गर्नका लागि यो भित्र लगानी गर्न सकेमा उत्पादन हुनसक्छ। अब जस्तै सुरुका 5 वर्षहरूमा हामीले 10,000 मेगावाट चाहिँ उत्पादन गर्ने, 10,000 मेगावाट उत्पादन गर्नका लागि 10-12 अर्ब डलर पैसा चाहिँ लगानी गर्न सकिन्छ। अब त्यसपछि अब माध्यमहरू, अब कुन कुन माध्यमबाट लगानी गर्न सकिन्छ, कसरी लगानी वृद्धि गर्ने। अब लगानी वृद्धि गर्नका लागि सबैभन्दा पहिले विदेशी लगानी नभएको कुरा नभइकन अहिले चाहिँ वर्तमान समयमा, वर्तमान सिचुएसनमा चाहिँ हामीहरू लगानी गर्न सक्ने स्थितिमा नभएको कारणले गर्दाखेरि वैदेशिक लगानी आइबिएन मार्फत ठुलो प्रोजेक्ट चाहिँ सञ्चालन गरेर Nepal bank plus diaspora green फाइनान्सद्वारा चाहिँ हामीहरू चाहिँ यो माध्यमबाट चाहिँ लगानी गर्न सक्छौँ। अब यस कुराले गर्दाखेरि चाहिँ सरकारलाई के के फाइदा हुन सक्छ, म यो सम्भावना भएका क्षेत्रहरूलाई मात्रै भन्छु। जस्तो निर्यातबाट वार्षिक 500 डलर चाहिँ मिलियन डलर प्लस राजस्व चाहिँ सरकारलाई फाइदा हुन्छ। लाखौँको रूपमा रोजगारी सिर्जना भएर रोजगार प्राप्त हुन्छ, प्लस निर्माण प्लस सञ्चार क्रियाकलापहरू, सञ्चालन क्रियाकलापहरू सञ्चालन हुन्छन्। अब यसबाट थप के फाइदा हुन्छ भने के अरे उद्योगहरू सञ्चालन हुने, ऊर्जा क्षेत्रमा प्रयोग हुने इलेक्ट्रोनिक भ्यानहरू चाहिँ सञ्चालन हुने, व्यापार घाटा चाहिँ न्यूनीकरण हुने, घट्न सक्ने सम्भावना भयो, लोड सेडिङ पनि शून्य हुने जस्ता सम्भावना चाहिँ पनि हुन्छन्। त्यस्तै हाम्रो जिडिपी पनि दोब्बर रेटले वृद्धि हुने र जलवायु नेतृत्व न्यूनीकरण हुने सम्भावना चाहिँ देखिन सक्छ। अब यो ऐन बनेर कार्यान्वयन भइसके पश्चात यदि मानौँ अब 5 वर्षमै नेपाल ऊर्जा निर्यातकर्ता बन्न सक्छ, निर्यात गर्न सक्षम हुन्छ। ऊर्जा मन्त्रालय प्रधानमन्त्रीज्यूले यो हाम्रो आर्थिक क्रान्तिको बाटो हुन सक्छ, म यहाँबाट चाहिँ भन्न सक्छु है त। अब मैले यो चाहिँ एनडिसी 2025 सरकारी नीतिहरू रहेका र डिओइडी र आइबिएनबाट लिएर चाहिँ मैले चाहिँ यो ऊर्जा सम्बन्धी केही कुरा यता राखेको हुँ। अब केही डेटाहरूमा चाहिँ तलमाथि हुन गए त्यसको लागि क्षमा याचना भन्न चाहन्छु। सकेसम्म मैले चाहिँ डेटाहरूलाई चाहिँ हेरेर नै सबै एक्टहरूबाट यिनीहरूबाट सकेसम्म चाहिँ सही डेटा राख्ने प्रयास गरेको छु। धन्यवाद, नमस्कार।